त्यस्तो भयो भने त म भोलि नै भागेर जान्छु नेपाल। मलाई चाहिँ धेरै होमसिक भएको थियो, किनभने म पेरेन्ट्सहरूलाई छोडेर त्यसरी कहिले पनि कतै पनि गएको थिएन।
अमेरिकामा बस्ने मान्छेहरूले नेपालमा बस्ने मान्छेहरूले चाहिँ के गर्दैन जस्तो लाग्छ?
होइन, त्यस्तो होइन। मेरो लगेज नै छैन क्या, लाइक I don't know मेरो लगेज कहाँ गयो, होइन। लाइक एकदम घर परिवारको याद आउने, यहाँ आएर के गर्दैछु होला भन्ने त्यस्तो चाहिँ फिल भएको Exactly.
किन आएको म यहाँ जस्तो लाग्यो है। नमस्ते, Women's Voice, Women's in Business पोलिटिक्सबाट म प्रज्ञा शर्मा। यो कार्यक्रम हामी सुटिङ गरिरहेछौँ लस एन्जलसबाट। हामी लस एन्जलसमा भएका सफल व्यवसायी वुमनहरू, सफल व्यवसायी महिलाहरूसँग कुरा गर्नेछौँ। आज यही क्रममा हामीसँग हुनुहुन्छ हाम्रो रेबिका अवाले। स्वागत छ रेबिका।
Thank you.
हाम्रो वुमन्स भोइसमा।
Thank you.
है?
Thank you so much.
सन्चै हुनुहुन्छ?
हजुर।
है, अनि तपाईँको नाम रेबिका अवाले, रेबिका भने त इङ्ग्लिस नाम होइन?
इङ्ग्लिस नाम हो। सो के भयो भने मेरो मामा चाहिँ क्रिस्चियन हुनुहुन्थ्यो पहिला।
ए।
अनि उहाँले चाहिँ मेरो नाम चाहिँ बाइबलबाट राखिदिनु भएको हो।
ए, बाइबलबाट। तपाईँको रियल नाम नै रेबिका हो?
हजुर।
यहाँ आएर चेन्ज गरेर त होइन?
होइन, सबैजनाले त्यही भन्छ, तर पहिलादेखि नै त्यही नै हो।
त्यही त। तपाईँ यस्तो यङ एन्टरप्रेन्योर हुनुहुँदो रहेछ है। तपाईँको त दुइटा दुइटा पार्लर छ अरे। You're still not married, you're making lots of money. अनि के गर्ने त्यत्रो पैसाले?
I mean, त्यस्तो धेरै पनि कमाएको छैन, अब खर्चहरू भन्ने त भइहाल्छ, सो अलिअलि हो saving।
मान्छे म्यारिड मान्छेको पो बच्चा हुन्छ, घर हुन्छ, के के हुन्छ। तपाईँको त एक्लै अनि दुई दुईवटा बिजनेस होइन। अनि तर एकदम खुसी लाग्यो मलाई तपाईँ एज अ नेपाली लेडी यस्तो स्टुडेन्टमा आउनुभएको तपाईँ यहाँ।
हजुर, म
स्टुडेन्टमा आएर अनि दुई दुईवटा पार्लर खोलेर अनि कति धेरै जब क्रिएट गर्नुभएको छ जस्तो छ। कतिजना छन् तपाईँको इम्प्लोइ?
अहिले चाहिँ लाइक फाइभजना छ, फाइभजना छन्।
ए, टोटल?
इम्प्लोइजहरू, हजुर। अनि म आफै पनि काम गर्छु।
ए, ओके। अनि बिजनेस गर्नु राम्रो छ कि जब गर्नु राम्रो छ?
त्यो सबैजनाको आफ्नो आफ्नो चोइस हो। बिजनेस गर्नु पनि आफ्नै ठाउँमा राम्रो हो। तपाईँ अब इन्डिपेन्डेन्ट हुनु लाइक हुन्छ, like you're your own boss होइन। सबै स्केड्युलहरू पनि लाइक आफ्नो हिसाबले स्केड्युलहरू बनाउनु मिल्छ। लाइक आफूलाई कहिले अफ लिन मन लाग्छ, लिन सकिन्छ। तर एट the same time प्रेसरहरू पनि छ, स्ट्रेसहरू पनि छ आफ्नो ठाउँमा।
बिजनेस गर्दाखेरि।
हजुर।
अनि बिजनेस कसरी स्टार्ट गर्ने रहेछ अमेरिकामा?
मैले चाहिँ लाइक मेरो बिजनेस चाहिँ मैले कसरी स्टार्ट गरेँ भन्ने चाहिँ मेरो एउटा छुट्टै स्टोरी छ। सो मेरो चाहिँ कसरी सुरु भयो भने पहिला म स्टुडेन्ट भएर आउँदाखेरि चाहिँ म एउटा इन्डियनकोमा यस्तै पार्लरमा नै काम गर्थेँ। अनि त्यसपछि उसको चाहिँ लाइक स्टोर बन्द भयो। अनि त्यसपछि मैले अब के गर्ने, कस्तो गर्ने, फेरि त्यसरी नै अरू अरूको ठाउँमा गर्न जाने कि भनेर सोचिरहेको थिएँ। तर पछि चाहिँ मैले होइन, like let's try to do it something on my own भनेर सोचेँ। अनि त्यसपछि मैले त्यतिखेर चाहिँ गएर कति धेरै सलोनहरूमा गएर सोध्न गएँ, स्पेस रेन्ट गर्न मिल्छ कि भनेर। अनि फाइनली एउटा कोरियनले मलाई रिप्लाई गर्यो। अनि त्यसपछि उसको सलोनमा मलाई स्टोर रेन्ट गर्न दियो। सो मैले उसको स्टोरमा त्यसरी स्टोर रेन्ट गरेर, एउटा सानो चेयर रेन्ट गरेर त्यसरी स्टार्ट गरेको हो मैले।
अनि तपाईँको स्टार्टिङमा यहाँ स्टुडेन्ट भएर आउँदाखेरि कस्तो कस्तो स्ट्रगल गर्नुभयो तपाईँले?
स्टुडेन्ट भएर आउँदाखेरि अब स्ट्रगलहरू त धेरै नै हुन्छ।
कस्तो कस्तो काम गर्नुभयो?
फर्स्टमा त अब कल्चरल डिफरेन्स होइन, अनि कोही पनि चिनेको थिएन मैले यहाँ आएपछि। अनि अब काम पाउन त्यस्तै गाह्रो, त्यसपछि अब ड्राइभिङहरू सिक्नु पऱ्यो होइन। सो त्यो सबै कुराहरूमा गाह्रो चाहिँ गाह्रो भएको थियो। अनि एट the same time मलाई चाहिँ धेरै होमसिक भएको थियो, किनभने म पेरेन्ट्सहरूलाई छोडेर त्यसरी कहिले पनि कतै पनि गएको थिएन। It was my first time हुन्छ नि, leaving the family behind. So मलाई चाहिँ एकदम गाह्रो नै भएको थियो फर्स्ट फर्स्टमा, तर like I got used to it slowly.
त्यही त, अहिले नि घरको याद आउँछ?
अहिले त मेरो मम्मी बुवा, like they come and visit me. मेरो मम्मी मसँगै बस्नुहुन्छ अहिले त। सो अहिले त्यस्तो होमसिक पनि हुँदैन। कहिलेकाहीँ लाइक I go travel, अनि ट्राभल गर्दाखेरि चाहिँ मेरो भाइ बहिनी पनि they join me. So त्यही भएर त्यस्तो होमसिक चाहिँ हुँदैन अहिले।
ए, अनि तपाईँले अब तपाईँ त एउटा ग्रोन अप भइसक्नुभयो, बिजनेस पनि स्टार्ट गर्नुहुन्छ, सक्सेसफुल पनि हुनुहुन्छ। तपाईँको स्टोरी तपाईँको साथीहरूको मुखबाट सुने, तपाईँ एकदम सक्सेसफुल हुनुहुन्छ अरे, यो so nice, making good money भनेर सुने।
Thank you.
अनि अब तपाईँले नेपालमै बसिरहे यस्तो हुन्थ्यो त?
हुँदैन थियो होला सायद। कहिलेकाहीँ म पनि बसेर सोध्छु, यदि म नेपालमा भएको भए म के गर्दै होला, के गरेको थियो होला भनेर म पनि
अमेरिकामा बस्ने मान्छेहरूले, नेपालमा बस्ने मान्छेहरूले चाहिँ केही गर्दैन जस्तो लाग्छ?
होइन, त्यस्तो होइन। I mean, नेपालमा बसेकोहरूले पनि धेरै कुराहरू गरिरहेको छ। अब मेरो आफ्नै बहिनी, लाइक she is a psychologist होइन। सो नेपालमा पनि गर्नेहरूले धेरै गरिरहेको छ।
तपाईँ आफूलाई चाहिँ म चाहिँ केही गर्न सक्दैन थिएँ जस्तो लाग्छ नेपालमा?
किनभने म पहिला, like when I look myself, पहिला नेपालमा हुँदाखेरि म एकदम लाइक साई नेचरको थिएँ, क्वाइट थिएँ, त्यस्तो म आउट गोइङ पनि थिएन। सो अमेरिका आएपछि चाहिँ मलाई लाइक एकदम इन्डिपेन्डेन्ट हुन सिकायो अमेरिकाले होइन, आफ्नो खुट्टामा आफै उभिने, अलिकति आउटस्पोकन। सो नेपालमा हुँदाखेरि, नेपालमा म भएको भए चाहिँ सायद यतिको इन्डिपेन्डेन्ट हुँदिनँ थिएँ होला।
हुनुहुन्थ्यो कि हुनुहोस् होइन, अब त्यो त तपाईँलाई समयले यता लिएर आयो होइन। अब नेपाल फर्किने कि नफर्किने त?
अब नेपाल फर्किन त मन छ होइन, अभियसली आफ्नो देश हो। तर कति कुराहरूले यहाँनिर चाहिँ कति कुराहरूले बाँधेर राख्दो रहेछ होइन, लाइक फर इन्स्टेन्स वर्क। अब एभ्री इयर नेपाल जान पनि गाह्रो छ कि because of work होइन।
अब हाम्रो प्रोग्रामको सब्जेक्ट चाहिँ के छ भने Women's in Business and Politics दुइटा छ। त्यही भएर पोलिटिक्स तपाईँलाई कतिको थाहा छ नेपालको? तपाईँलाई इन्ट्रेस्ट लाग्छ कि लाग्दैन?
मलाई पोलिटिक्सको बारेमा चाहिँ त्यस्तो नलेज छैन।
तर अब अहिले सरकार पुरै चेन्ज भएको छ नेपालमा होइन। अब त्यसको बारेमा तपाईँ उहाँहरूलाई के सजेस्ट गर्न चाहन्छु त? नयाँ नयाँ आउने गभर्मेन्टलाई तपाईँले के चाहनुहुन्छ सजेस्ट गर्न?
I think जुनै पनि कन्ट्रीमा नै लाइक एउटा एकदम राइट पर्सनको खाँचो भइरहेको छ होइन, someone who can bring a good change. नयाँ गभर्मेन्टले चाहिँ जस्ट लाइक राम्रो कामहरू गरोस्, स्पेसली लाइक अब टुरिज्म सेक्टरमा you know. अब कति कति कुराहरू अब म आफै नै नेपाल जाँदाखेरि मलाई नै, specially like when I get to the airport, नेपालको एयरपोर्टमा एउटा इन्सिडेन्ट म तपाईँलाई भन्छु। के भयो भने म लास्ट टाइम नेपालमा जाँदाखेरि म नेपालमा पुगेँ अनि म निस्केँ, तर मेरो लगेज नै छैन क्या। लाइक I don't know मेरो लगेज कहाँ गयो होइन। अनि पछि लाइक फाइनली मैले एकजना मान्छेले त्यो लगेज लिइरहेको देखेँ, मेरो लगेज। अनि मैले उसलाई सोधेँ, like "Why do you have my luggage?" भनेर। अनि त्यो मान्छेले चाहिँ, "होइन, मैले त झन् तपाईँको लगेज सेफली ल्याएर राखेको हो। अब यो लगेज मैले सेफली राखेको भएर you have to give me $10."
ए, हो र?
So simply he asked me for $10 क्या।
नेपालको एयरपोर्ट कस्तो लाग्छ? लस एन्जलसको एयरपोर्ट र नेपालको एयरपोर्टमा के डिफ्रेन्स छ?
नेपालको airport needs lot of work and management होइन। सो त्यही भएर होपफुली यो गभर्मेन्टले यस्तो कुराहरूमा
पहिलो कुरा के गरोस् गभर्मेन्टले? पहिला चेन्ज के कहाँनिर ल्याओस्?
अब मेरो विचारमा चाहिँ लाइक मैले इक्जाम्पल दिएँ एयरपोर्ट होइन, किनभने अब टुरिस्टहरू नेपालमा खर्च गर्न आउने हो नि त। अब अनि फर्स्ट थिङ नै अब एयरपोर्टमा नै उनीहरूको एक्सपिरियन्स नराम्रो भयो भने त, like as they say, first impression is the last impression होइन। अनि अब एयरपोर्टमा पुग्ने बित्तिकै नै मान्छे अलरेडी फ्रस्ट्रेटेड भयो भने त उसको त होल ट्रिप नै लाइक उसले त सोच्नुपर्ने हुन्छ नि त।
रुइन्ड हुन्छ नि त। हो।
होइन?
अनि अब तपाईँ एज अ बिजनेस वुमन, तपाईँले नयाँ आउने बिजनेस वुमनलाई तपाईँले के सजेस्ट गर्नुहुन्छ? नयाँ इन the sense, मेरो थटमा या चाहिँ के छ भने बिजनेस गर्नलाई there is no age. 20 वर्षदेखि 60-70 वर्षको मान्छेले पनि बिजनेस स्टार्ट गर्न सक्छ, होइन?
Exact.
अनि जस्तै यहीँ अमेरिकामा केएफसी उहाँले कति इयर्समा स्टार्ट गर्नुभयो अरे? 60मा, होइन? 60 इयर्स वा Something, just let start गर्नुभएको भन्ने हामीले स्टोरी सुनेका छौँ।
I think so.
त्यस्तै बिजनेस गर्नलाई there is no age bar. त्यही भएर तपाईँले के सजेस्ट गर्नुहुन्छ त नयाँ आउने बिजनेस कमरलाई?
I think जसले पनि बिजनेस गर्न सोचिराख्नु भएको छ र चाहनुहुन्छ, उहाँहरूलाई चाहिँ म के भन्छु भने, like, don't be scared to take a risk. किनभने हरेक बिजनेसमा मात्र नभएर हरेक कुरामा रिस्क भन्ने कुरा इन्भल्भ हुन्छ। सो कतिजना मान्छेहरू त्यो रिस्कको कारणले गरेर नै like they back up or like they have doubts हुन्छ नि। सो त्यही भएर जुन पनि कुरामा रिस्क छ, रिस्क लिनुपर्छ, किनभने unless and until you don't try, you won't know. So सबै बिजनेस राम्रो हुन्छ भन्ने पनि हुँदैन, तर त्यो कुराले like it will teach you something.
You are enjoying Los Angeles?
Yes, specially the weather.
है, नेपाल नफर्किने अब?
मैले अघि भने जस्तै फर्किन चाहिँ मन छ, एकदमै नै फर्किन मन छ।
फाइनल्ली ब्याक हुन मन छ कि यसो एज अ टुरिस्ट मात्रै जान मन छ?
ए होइन, फाइनल्ली ब्याक पनि हुन मन छ कुनै दिन।
है, हामी चाहन्छौँ कि तपाईँ जस्तो एउटा सक्सेसफुल लेडी हुनुहुन्छ, बिजनेसमा यस्तो सफलता हासिल गरिराख्नु भएको छ, तपाईँ जस्तो मान्छे नेपालमा पनि गएर इकोनोमीमा हेल्प गरोस्।
हजुर।
नेपाललाई पनि तपाईँ जस्तो सक्सेसफुल मान्छेहरू चाहिएको छ, होइन? तपाईँले पनि त्यहाँ गएर आफ्नो ब्रान्च खोल्ने कि आफ्नो फ्रेन्चाइज खोल्ने कि तपाईँ त्यस्तो गर्नुहोस् भन्ने हाम्रो तपाईँलाई सुझाव छ।
धन्यवाद।
जस्तो तपाईँले बिजनेस स्टार्ट गर्दाखेरि गरेको सङ्घर्षहरू हामीलाई सुनाउनु न। तपाईँले कस्तो स्ट्रगल गर्नुभयो, कसरी स्टार्ट गर्नुभयो, सुरुबाट एकैचोटि बिजनेस वुमन हुनुभयो कि तपाईँले अड जब पनि गर्नुभयो कि के के गर्नुभयो?
हुन्छ। सो म स्टुडेन्ट भएर आउँदाखेरि चाहिँ मैले धेरै कामहरू गरेँ। ग्यास स्टेसनमा पनि काम गरेँ, आइसक्रिम स्टोरहरूमा पनि काम गरेँ, ज्वेलरी स्टोरहरूमा पनि काम गरेँ, धेरै ठाउँहरूमा काम गरेँ। अनि सो यो बिजनेस चाहिँ कसरी स्टार्ट भयो भने म स्कुल गइरहेको बेलामा अब ट्युसन फिसहरू तिर्नुपर्ने हुन्थ्यो, त्यही भएर म सलोनमा काम गर्थेँ। अनि त्यसपछि त्यही मैले अघि भने जस्तै त्यो सलोन चाहिँ बन्द भयो।
त्यही त, तपाईँले
अनि त्यसरी मैले एउटा ठाउँमा रेन्ट गरेर मैले आफ्नो स्टार्ट गरेँ।
स्टार्ट गर्नुभयो। तपाईँलाई त्यो बिजनेस स्टार्ट गर्ने बेलामा अदरवाइज भर्खर अमेरिका आएर स्ट्रगलिङ टाइममा एकदम रुन मन लाग्ने, नेपाल फर्क्यौँ फर्क्यौँ लाग्ने जस्तो भएन
फर्स्ट इयर त एकदमै नै गाह्रो भएको थियो।
है?
लाइक एकदम घर परिवारको याद आउने, यहाँ आएर के गर्दैछु होला भन्ने त्यस्तो चाहिँ फिल भएको थियो।
किन आएको म यहाँ जस्तो लाग्यो है?
हजुर, एक्ज्याक्टली।
त्यही त,
तर पछि बिस्तारै युज टु भएर जाँदो रहेछ।
बिस्तारै युज टु भयो। तपाईँ कति वर्ष भयो तपाईँ आउनुभयो?
म आएको अब 20 इयर्स हुन लाग्यो।
20 इयर्स?
हजुर।
तपाईँ आफै 20 इयर्स जस्तो देख्छ
धन्यवाद।
होइन? आफै 20 इयर्स जस्तो देख्ने मान्छे आएकै 20 इयर्स भइसक्यो। वा, सो नाइस है।
हजुर, it's been long time.
त्यही त। अनि 20 इयर्समा तपाईँको एचिभमेन्ट के के छ त?
20 इयर्समा यही अब बिजनेस भयो। एउटा सानो घर किनेको छु एलएमा, त्यही होला।
अब नेपालमा गएर तपाईँले फेरि नयाँ केही बिजनेस सोच्नु भएको छ? नेपाललाई धेरै जब क्रिएट गर्न सक्ने बिजनेसहरू हुन्छ नि, अब त्यहाँ गएर चार पाँचवटा आजकल कतिवटा फ्रेन्चाइज ब्युटी सेलुनहरू छन् त्यता, जस्तै हेयर एन्ड शान्ति भन्ने छ होइन, अनि त्यस्तै अर्को धेरैवटा छन्, चेन छन् कि चेन, त्यस्तो तपाईँले पनि उता गएर स्टार्ट गर्ने प्लान गर्नुभएको छ त तपाईँको आफ्नो नामको?
सो नेपालमा गएर के गर्छु भन्ने चाहिँ मैले एक्ज्याक्टली सोचेको छैन, किनभने अब म नेपालमा त्यस्तो धेरै पनि बसेको छैन। अब पहिला पहिला म नेपालमा आउँदाखेरि अब सानै थियो, अब स्कुल कलेजहरू गएको थियो। सो अहिले त कति कुराहरू चेन्ज भइसक्यो नि त त्यहाँ पनि। So like I have to learn अब त्यहाँको मार्केट कस्तो छ, के छ, के को चाहिँ मार्केट छ, so I have to understand the market first। अनि त्यसपछि सो अहिले चाहिँ मैले केही पनि डिसाइड गरेको छैन कि नेपालमा गएपछि के गर्छु भनेर चाहिँ सोचेको छैन।
अब नेपालको गभर्मेन्टले लस एन्जलस जस्तै एकदम सुख सुविधा सब दियो, यस्तै गरेर सफा सुग्घर, यस्तै इन्फ्रास्ट्रक्चर सबै दियो भने तपाईँ नेपाल फर्किने त?
त्यस्तो भयो भने म भोलि नै भागेर जान्छु।
हो, भोलि नै फर्किने?
हजुर।
ओके, ल ठिक छ। त्यसमा तपाईँ नयाँ न्यु कमर्सहरूलाई केही भन्न चाहनुहुन्छ भने म्यासेज दिनुहोस्। हाम्रो नयाँ नयाँ आउने बिजनेस गर्नेहरूलाई के गर्नुपर्छ त? बिजनेस गर्नलाई के के गर्नुपर्छ, कसरी यहाँ अब यो युएसमै आएर बिजनेस गर्दाखेरि पनि लोनहरू कसरी एप्लाई गर्ने, कसरी काम स्टार्ट गर्ने, त्यो भनिदिनुहोस्।
सो बिजनेस गर्नको लागि फर्स्टमा त माइन्डसेट हुनु पऱ्यो, होइन? अनि अब लोनहरू लिनको लागि त like there are so many options, like you can go through bank, अब पर्सनल लोनहरू दिने धेरै कुराहरू छ। सो लाइक फर्स्ट माइन्डसेट हुनु पऱ्यो, एउटा प्लान हुनु पऱ्यो अनि गोल हुनु पऱ्यो। त्यो भयो भने चाहिँ लाइक जस्तो पनि business you can start and you can do it।
है, तपाईँलाई पोलिटिक्समा चाहिँ इन्ट्रेस्ट छैन?
छैन त्यस्तो।
नेपालमा त एउटा यस्तो तपाईँहरू जस्तो एउटा स्ट्रङ लेडी पोलिटिसियनहरू टन्नै चाहिएको छ। छन् त छन्, यसपालि धेरैजना लेडिजहरू आउनुभएको छ पोलिटिकल्ली अगाडि, तर एउटा सक्सेसफुल बिजनेस वुमनहरू पनि पोलिटिक्समा आउनुभयो भने, होइन, उहाँहरूले पनि हेल्प गर्न सक्नुहुन्छ देशलाई।
पोलिटिक्सको बारेमा चाहिँ कहिले पनि मलाई त्यस्तो नलेज पनि भएन, हजुर, इन्ट्रेस्ट पनि भएन।
इन्ट्रेस्ट लागेन? ठिकै छ, त्यो आफ्नो इन्ट्रेस्टको कुरा हो।
I don't think that's my thing.
तपाईँसँग कुरा गरेर एकदम खुसी लाग्यो रेबिकाजी। तपाईँको एक्सपिरियन्स पनि सुन्यो, तपाईँले सजेस्ट पनि गर्नुभयो। Thank you very much.
No problem. Thank you so much for inviting me.